राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा वैशाख अन्तिम साता प्रकाशन गर्ने भएको छ। विगतमा परीक्षा सकिएको 3 महिनाभित्रमा नतिजा प्रकाशन गर्ने गरेको बोर्डले यस पटक भने एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न लागेको हो। एसईईको उत्तर पुस्तिका परीक्षण सकेर परीक्षार्थीको प्राप्ताङ्क कम्प्युटरमा प्रविष्ट गर्ने काम जारी छ। अहिलेकै गति अनुसार काम भयो भने तेस्रो साताको अन्तिमतिरै नतिजा प्रकाशन गर्ने योजना रहेको बोर्डले जनाएको छ। यो 1-2 दिनमा सकिनेछ। प्राप्ताङ्क प्रविष्ट गरेपछि एक चरण रुजु गरिनेछ। रुजु गर्दा पनि कुनै प्राविधिक समस्या देखिएन भने नतिजा प्रकाशनको प्रक्रियामा जानेछ। एसईई गत चैत्र 29 गते सकिएको थियो। एसईई चैत्र 18 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा मुलुकभरबाट 5,12,421 जना सहभागी थिए, जसमध्ये 2,57,613 जना छात्रा र 2,54,801 जना छात्र छन्। परीक्षाको लागि 1966 केन्द्र तोकिएको थियो। परीक्षामा नेपाली भाषाको पढाइ भइरहेको जापानको विद्यालयका लागि एउटा केन्द्र तोकिएको थियो। त्यहाँबाट 23 जना परीक्षार्थी सहभागी भएका थिए।